पुरै विकासे मकै हुन्छ नि, हाइब्रिडवाला। यस्तो छ होइन, यस्तो बाक्लो छ कि यो जति बाक्लो भयो भने फल्ने क्या, जति बाक्लो भने यस्तो घोगा। अब कुनै कुनैमा चाहिँ दुईवटा ठाउँ लाग्छ होइन, तर यो चाहिँ सबै सिङ्गल सिङ्गलै घोगा छ। तर एकदमै राम्रो क्या मकै चाहिँ, मस्तले फलेको। फेरि यहाँनिर फेरि मुसा पनि खासै नलाग्ने रहेछ। यो चाहिँ उर्लाबारी मोरङमा। ल मकैको हेर्नु न, अब यो बोट खासै ठुलो छैन, यत्रो बोट होइन, दुई बित्ताको बोट छ, तर फल्न चाहिँ घोगा यत्रो यत्रो फल्छ। ए हेर्नु न, यो घोगा कति यत्रो, एक बित्ता दुई बित्ता तिन बित्तामै फलेको छ, तर यत्रो यत्रो क्या घोगा चाहिँ राम्रो। यो हाइब्रिड मकै चाहिँ मस्तले फल्ने, यो बेच्नको लागि टक्क भाँचभुँच गर्ने ओर्ने बेचिहाल्ने। अनि यस्तो ठाउँ छ, फल्न चाहिँ एकदम मजाले फल्ने क्या। अब यो चाहिँ सुकाउनु, अब यसको टुप्पा काट्ने, अनि त्यसो यसलाई सुकाउने, यति मजाले सुकिसकेपछि बल्ल चाहिँ अनि यसलाई भाँच्ने, ठेसर लगाउने, यस्तो यस्तो छ। यो चाहिँ उर्लाबारी मोरङतिर चाहिँ, मोरङको यो रतुवामाई नगरपालिका 9 मा छु अहिले म। पुरै मकैबारी क्या एकदम सँगले। यो मकैबारी घाँस हेर्नु न, फेरि घाँस चाहिँ यस्तो मजाको घाँस छ कि यो घाँस पनि फेरि काटेर नहाल्नु पर्ने क्या, त्यस्तो छ। यी घाँस त कति हो कति नि, भयङ्करै घाँस।